नेपालमा गणतन्त्र स्थापना भएको 1.5 दशक बितिसकेको अवस्थामा राजसंस्था पुनर्स्थापनाको बहसले भने तरंग ल्याइदिएको छ। यस्तै तरंगको पछिल्लो केही कडी बनेको छ पूर्व राजा ज्ञानेन्द्र शाह र शीर्ष राजावादी नेताहरू बीचको बाक्लिएको भेटघाट। विशेष गरी राजावादी शक्तिहरूले यही जेठ 15 गते गणतन्त्र दिवसकै दिनदेखि संयुक्त जनआन्दोलनका नाममा अनिश्चितकालीन र निर्णायक आन्दोलनको उद्घोष गरिरहेको बेला पूर्व राजाको सक्रियता र राजावादी नेताहरूसँगको उठबसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। मंगलबार काठमाडौँको सोल्टी होटलमा पूर्व राजा ज्ञानेन्द्रले चार प्रमुख राजावादी नेताहरूसँग गरेको भनिएको लन्च मिटिङले राजनैतिक वृत्तमा नयाँ चर्चा र कौतूहलता जन्माएको छ। करिब 1.5 घण्टा चलेको उक्त भेटमा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्ट सहभागी थिए। यो भेटलाई जेठ 15 देखि सुरु हुने भनिएको आन्दोलनलाई कसरी प्रभावकारी, निर्णायक र जनसहभागितामूलक बनाउने भन्ने विषयमा केन्द्रित रहेको बताइएको छ। साथै विभिन्न समूहमा विभाजित राजावादी शक्तिहरूबीच आपसी समझदारी, विश्वासको वातावरण निर्माण गर्ने र आगामी रणनीतिको खाका कोर्ने प्रयासका रूपमा पनि यसलाई अर्थ्याइएको छ। यो भेट कुनै आकस्मिक घटना भने होइन। विगत केही समयदेखि नै पूर्व राजा ज्ञानेन्द्रले राजावादी नेताहरूसँगको संवादलाई निरन्तरता दिइरहेका छन्। यसअघि उनी 12 दिनसम्म नगरकोटमा बसेर विभिन्न राजावादी नेता तथा अभियानकर्मीहरूसँग गोप्य तथा खुल्ला भेटवार्ता समेतमा व्यस्त थिए। त्यस लगतै वैशाख 5 गते राप्रपाका 7 जना शीर्ष नेताहरूसँग निर्मल निवासमा भएको लन्च मिटिङले पनि तत्कालीन समयमा राजनीतिक बजार तताएको थियो। कहिले समूहमा त कहिले एक्ला एक्लै भइरहेका यी भेटघाटले पूर्व राजा ज्ञानेन्द्र अब मौन दर्शकको रूपमा मात्रै सीमित नरहेर सक्रिय भूमिकामा देखिन चाहेको वा परिस्थितिले उनलाई त्यसतर्फ धकेलिरहेको संकेत गर्दछ। उनको सक्रियताले उनी अब निर्णायक कदम चाल्न तम तयार अवस्थामा छन् कि भन्ने अड्कलबाजी तीव्र बनेको छ। राजावादीहरूले जेठ 15लाई निर्णायक आन्दोलनको प्रस्थान बिन्दु मानेका छन्। गणतन्त्र दिवसकै दिन आन्दोलनको सुरुवात गर्नुलाई उनीहरूले प्रतीकात्मक रूपमा गणतन्त्रप्रतिको आफ्नो वितृष्णा र राज संस्थाको अपरिहार्यतालाई स्थापित गर्ने रणनीतिका रूपमा लिएका हुन सक्छन्। विगतमा राजावादी आन्दोलनहरू फाटफुट रूपमा नभएका होइनन्, तर तिनैले अपेक्षित गति र समर्थन पाउन सकेनन्। यस पटक भने विभिन्न राजावादी समूहहरूलाई एउटै छातामुनि ल्याउने प्रयास भइरहेको देखिन्छ, जसमा पूर्व राजा स्वयंको चासो र पहल कदमीले भूमिका खेलेको अनुमान गर्न सकिन्छ। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा संसदमा चौथो ठूलो शक्ति भए पनि उसको एक्लो प्रयासले राजसंस्था फर्काउन सक्ने अवस्था छैन। कमल थापा, जो कुनै बेला गणतन्त्रको कट्टर विरोधी थिए र पछि गणतान्त्रिक संविधान अन्तर्गत मन्त्री पनि बने, फेरि राजसंस्थाको कित्तामा फर्किएका छन्। केशर बहादुर विष्ट जस्ता पुराना पञ्चहरूको सक्रियता पनि देख्न सकिन्छ। यी सबैलाई एउटै मञ्चमा ल्याएर पूर्व राजाको परोक्ष वा प्रत्यक्ष नेतृत्वमा आन्दोलनलाई अघि बढाउने रणनीति बनेको देखिन्छ। उनको यो सक्रियताले राजावादी वृत्तमा उत्साह थपेको छ भने गणतन्त्रवादी कितामा सतर्कता बढाएको छ। राजसंस्था पुनर्स्थापनाका नाममा यही जेठ 15 गतेदेखि राजावादीहरूले अनिश्चितकालीन आन्दोलन गर्ने भन्दै गाउँ गाउँबाट राजावादीहरूलाई आन्दोलनमा होमिन आह्वान गरेको अवस्थामा सरकारले भने आन्दोलनमाथि नै प्रतिबन्ध लगाउन सक्ने संकेत गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले राजावादीहरूको आन्दोलनलाई प्रतिबन्ध लगाउने अधिकार सरकारलाई रहेको बताएका छन्। गुरुङले राजावादीहरूले संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई चुनौती दिन खोजेको भन्दै सरकार सधैँभरि टुलुटुलु हेरेर नबस्ने बताएका हुन्। मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्न मन्त्रालयमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री गुरुङले यस्तो चेतावनी दिएका हुन्। राजावादीहरूले संघीय लोकतान्त्रिक गणतन्त्र र संविधानलाई चुनौती दिने प्रयास गरेका छन्, तर सरकारले उदारतापूर्वक विरोध गर्नेहरूलाई पनि बोल्न छुट छ, मन्त्री गुरुङले भनेका छन्। तर यो सरकारको कमजोरी होइन र डराएर पनि होइन। उनले सरकारको उदारतालाई कमजोरी नठान्न चेतावनी दिँदै भने यसलाई कमजोरी नठाने हुन्छ र सधैँ संविधान र व्यवस्था विरोधी क्रियाकलाप भइरहे सरकार टुलुटुलु हेरेर बस्दैन, प्रतिवाद गर्छ। साथै उनले लाखौं नेपाली जनताले रगत पसिना बगाएर र दुःख गरेर ल्याएको गणतन्त्र विरोधी गतिविधि भए प्रतिबन्ध लगाउने कानुनी अधिकार भए पनि सरकार अहिले नै त्यो बाटोमा गई नसकेको प्रश्न पारे। जेठ 15 गते संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको दिन त्यसै दिन मानेर सरकारले भव्य रूपमा मनाउने निर्णय गरेको छ। त्यसै दिन गणतन्त्रलाई चुनौती दिने राजावादीहरूले प्रयास गरेका छन्, तर हामीले उदारतापूर्वक शासन प्रणाली उल्ट्याउन चाहनेलाई सभा र बोल्ने छुट दिएका छौं, उनले भने। सधैँ संविधान र व्यवस्था विरोधी गतिविधि गरे यथोचित प्रतिवाद हुन्छ, सबैलाई बोल्ने छुट भएको भन्दै उनले अहिले सत्ता पक्ष र प्रतिपक्षमा रहेकाहरू गणतन्त्रको रक्षाका लागि एक ठाउँमा उभिने दावी गरे। मन्त्री गुरुङको टिप्पणी लगतै राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले उल्टै मन्त्री गुरुङलाई संविधानको ठाडो उल्लङ्घन गर्दै धज्जी उडाउँदै अभिव्यक्ति निर्देशन दिने काम बन्द गर्न चेतावनी दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत राष्ट्रवादीलाई धम्क्याउँछु भन्ने अभिव्यक्ति नेपाल प्रहरीको आइजिपीको जिब्रो थुत्छु भन्ने जस्तो नभएको भन्दै अन्यथा नेपाली जनताले सडकमै फैसला गर्न बाध्य नपार्न समेत उनले आग्रह गरेका छन्।